अब देश, हामीले यो देशको मुहार मात्रै चेन्ज गर्ने, देश त देशै हो, बन्ने देश बन्ने भन्ने कुरा नगरौँ। जसले पनि नेताहरूले अथवा कुनै मिडिया पत्रकारहरूले देश बनाउने पख्नुहोस् न, त्यो देश बनाउने भन्छ के।
मुहार चेन्ज हुँदैन,
अब रवि लामिछानेजीलाई पनि सोध्यो भने म देश बनाउँछु भन्नुहुन्छ। यो शब्द चाहिँ बालेन शाहले नि बोल्न पाउँदैन, कुनै मठ कुनै चाहिँ मन्त्री परिषदले बोल्ने उल्लु कुरा हुन्छ। देश बनाउने, देश के बनाउने? उहाँ के सगरमाथा ल्याएर यहाँ काठमाडौँको बिचा नारायणीमा ल्याएर राखेर बनाउने पो हो कि, यो बागमती सारेर उता लाने हो कि? त्यसलाई भन्छ बनाउने। गरिबलाई पनि कानुन दिलाउन सक्नुपर्छ। प्रहरी प्रशासनहरूले पनि धेरै नराम्रा कामहरू गरेका छन्। यसमा सेना प्रशासनहरूको पनि देखिएको छ, हरेक चाहिँ तपाईँको राजनीतिक दलहरूमा देखिएको छ होइन। उहाँलाई चाहिँ यिनीहरूलाई चाहिँ यो कामहरूलाई चाहिँ उहाँले सुधार गर्नुभएको खण्डमा मात्रै म उहाँलाई अब मान्छु। अब यो अहिले आएको चाहिँ यो तिनजना छन्, तिनजना मैले देखेको छु। अहिले चाहिँ अब एउटा रवि लामिछानेजी अलिकति चाहिँ केहीमा मुछे थिए, पछि फेरि उनको राम्रो भयो। अब उहाँले यही कर्म निडर भएर गर्न जानु पर्यो के, निडर पावर।
निडर हुनु पर्यो।
जस्तो तपाईँको एउटा चाहिँ अब केजिएफको एउटा हिरो भएर आउनु पर्यो क्या। केजिएफ हामीले फिल्म हेर्छौँ नि त, फिल्म मात्रै होइन, त्यो फिल्ममा के भइरहेछ भन्ने कुरा चाहिँ हामीले हेर्न सक्छौँ के। त्यस कारणले केजिएफ जस्तो भएर पावर भएर आउनु पर्यो।
जनताको सच्चा
अब उहाँले आँट गर्दै हुनुहुन्छ होइन। अब अहिले अब अझै भर्खर त कति नै भएको छ र उहाँ फेरि रिटर्न ब्याक गृहमन्त्रीमा आउनुभएको होइन। त्यस कारणले उहाँलाई चाहिँ के भन्छु, तपाईँ चाहिँ एकदम आफूलाई सोच्नुहोस् पहिला। तपाईँले एउटा देशको एकदम प्रेमी, तपाईँ एउटा चाहिँ भर्खर जल्दो बल्दो मान्छे हो होइन। तपाईँले देश पनि खाइसक्नु भएको छ होइन, धेरै ठाउँमा पुगेर आउनुभयो, अनुभव गर्नुभयो, आखिर तपाईँ आफ्नै देशमा आउनु भएको छ। अब तपाईँको एउटा चाहिँ रवि लामिछाने कस्तो मान्छे हो, जस्तो श्री 5 वीरेन्द्र कस्तो मान्छे हो, त्यो जस्तो वीरेन्द्र शालिग छैन, त्यस्तो शालिग आफ्टर टाइमसम्म पनि हुनु पर्यो। गरिबको कसैले सुनाइ छैन त्यहाँ, गरिबको सुन्नु पर्यो। पहिला गृहमन्त्री भएपछि गृहमा आफ्नो दुःख पाएको छोरा को छ त? दुःख पाएको छोरालाई हेर्ने कि मजाले जल्दो बल्दो खाइरहेको छोरालाई हेर्ने हो? त्यो चाहिँ उहाँ गृहमन्त्रीले त्यो गर्नु भएन। जति पनि नेताहरू छन्, जति पनि यी घुसखोरीहरू छन्, अहिले तपाईँको यहाँ अब कानुन प्रशासनलाई उहाँले अब गृहमन्त्रीले त प्रेस गर्न सक्नुहुन्छ। अहिले यहाँ कति एक्सिडेन्ट भइरहेछ काठमाडौँमा। मलाई धेरै मन नपरेको भने क्रस फायर चलाउने, मलाई एन्टी हो, म कुन दिन ढुङ्गाले हानेर मारिदिनु पनि बेर लाउँदिनँ मैले।
क्रस फायर चलाउने केटाहरू,
अब मलाई मन पर्दैन। क्रस फायर भनेको अफ रोडमा मात्रै चल्छ, सुनिराख पाखे जनता। भने फेरि अब मैले पनि दुर्गा प्रसाद त फेरि यहाँ सोचेर यो बुढो काभ्रेको बुढो हो, यो काभ्रेको हो नि, दुध डेरी थियो क्या पहिला, दुध डेरीहरू चलाउने कि यो बुढो, म जमानादेखि चिन्छु क्या यिनीहरूलाई त होइन। अनि यो अब बिजनेसम्यान हो पहिलाको होइन, अब राजनीतितिर आएको छ। राजनीतिमा पनि धेरै कामहरू म यसो हेर्छु क्या युट्युबमा होइन, कतिपय उसलाई पनि थिचोमिचो गर्ने यहाँ उहाँ दिइरहेको, अब गन त रहेछ फेरि, अब यत्रो गन बोक्न सक्ने पुलिस अब आर्मीको भन्दा खतरै गन रहेछ फेरि, लाइसेन्स सहितको गन रहेछ, के हेरेर बस्नु भयो?
त्यो पनि लाइसेन्स सहितको गन रहेछ। नेपालभरि जहाँ पनि प्रयोग गर्न मिल्दो रहेछ, अदालतमा पनि लान मिल्दो रहेछ, जहाँ पनि लान मिल्दो रहेछ।
अनि त्यस्तो मान्छेले त उहिलेदेखि किन कराइरह भने लाइसेन्स साइसेन्स सबै छ, सबै छ, त्यस्तो पावर भइसकेको हामीले पनि साथै दिइरहेको छौँ होइन। अब देशमा राम्रो गर्ने मान्छे, मलाई त यसो लागेको यो त त गनै रहेछ बा, होइन यो त किन अब यो त सबै कुरा लिइसकेको, यो भतुवा नेताहरूलाई ड्याङ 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 दिएर साला खत्तम खल्लास दिएर होइन। राजनीतिको नामै परिवर्तन गर्नु पर्यो क्या। जस्तो एमाले नाम राख्नु भएन, स्वतन्त्र नाम होइन, अर्कै के अब न्यू वान्स चाहियो के मलाई,
अब यो नेपाली जनताहरूले पनि पार्टीका झन्डा होइन, नेपालको राष्ट्रिय झन्डा बोकेर हिँड्नु पर्यो।
हिँड्नु पर्यो। पार्टीको जनता किन बोक्ने भने पार्टी त्यसको बाउ हो र त्यसलाई जो बोक्ने, यो नेपालको यो हो, एउटा पार्टीको एउटा चिन्ह बोक्ने हो, चिन्हको झन्डा बोक्ने, त्यो पनि कति दिनको लागि मात्रै, भोट माग्नको लागि। मगन्ते त हो, अब भोट त माग्नु परिहाल्यो, जोसुकै होस् अब भोट त चाहिहाल्यो, मगन्ते मगन्ते हुन्छ, जनतैपछि चाहिन्छ। त्यस कारणले भाउ बेसा हेर्नु पर्यो। यो गृहमन्त्रीले अहिले त्यो तत्काल हेर्नु पर्यो, भाउ बेसा हेर्नु पर्यो। जनता यहाँ भुकमारी लागेको छ, अहिले आर्थिक मन्दी भइरहेछ देशमा, काम दिन सकेका छैन जनता,
आर्थिक मन्दी छ, महँगाई बढिरहेछ, जनताले कसरी खाने, हातमुख कसरी जोड्ने समस्या छ।
अनि समस्या छ। अनि यो भएपछि त अनि देशको जनता के गर्नु त, चोर्नी, विदेशी नि, बवाल हुने, गृहमन्त्री त ट्वाँ दिने होला होइन, फेरि होइन पुरा गाँठै मात्रै आ दिने होला अर्को।
तपाई अहिले हेर्दै हुनुहुन्छ भाइब्स मिडिया। भाइब्स मिडियामा आएका सम्पूर्ण भिडियो हेर्नका लागि सब्सक्राइब गरी नजिकमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला।
म यो चाहिँ किन गर्छु भन्दै मैले गर्नु पनि पर्छ होइन, यो गरिराखेकै छु।
अब अहिलेको चाहिँ अब भनौँ न जति पनि अब यो अझै 10 वर्ष जति लाग्छ यो देशको कुनै मुहार चेन्ज हुनको लागि।
मुहार चेन्ज हुन 10 वर्ष लाग्छ, तर जनताले भगवान मानेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री बनेर देशमा सुशासन बनाउने मन्त्रालयमा गइसकेका छन् नि त।
हजुर हजुर हजुर।
अब बन्दैन देश,
अब देश, हामीले यो देशको मुहार मात्रै चेन्ज गर्ने, देश त देशै हो, बन्ने देश बन्ने भन्ने कुरा नगरौँ। जसले पनि नेताहरूले अथवा कुनै मिडिया पत्रकारहरूले देश बनाउने पख्नुहोस् न, त्यो देश बनाउने भन्छ के।
मुहार चेन्ज हुँदैन।
अब रवि लामिछानेजीलाई पनि सोध्यो भने म देश बनाउँछु भन्नुहुन्छ। यो शब्द चाहिँ बालेन शाहले नि बोल्न पाउँदैन, कुनै मठ कुनै चाहिँ मन्त्री परिषदले बोल्ने उल्लु कुरा हुन्छ। देश बनाउने, देश के बनाउने? उहाँ के सगरमाथा ल्याएर यहाँ काठमाडौँको बिचा नारायणीमा ल्याएर राखेर बनाउने पो हो कि, यो बागमती सारेर उता लाने हो कि? त्यसलाई भन्छ बनाउने। बनाउने भनेको त्यसलाई। अब देशको मुहार फेर्नु पर्यो। हिमालको मुहार कसरी फेर्ने त? त्यहाँको रङ्गमन वातावरण कसो गर्ने हो, त्यसलाई भन्छ मुहार फेर्ने। जस्तो अब अहिले राजनीतिमा के भइरहेछ भने उहाँ भर्खर आउनुभएको छ, पहिला उहाँलाई नै टेन्सन भयो धेरै कुराहरू होइन, त्यस कारण अहिले उहाँ आउनुभएको छ, उहाँको कार्यहरू देख्दाखेरि मलाई चाहिँ अलि एकदम धेरै नै अब आशा छु म यसप्रति होइन,
रवि लामिछाने प्रति तपाईँ आशा, धेरै आशा छ तपाईँको।
आशा छु, धेरै आशा छ। किनभने अहिले उहाँले जस्तो आउरे भाउरे चाउरे, अझ झिँगे माछा झिले माछा होइन, अब यो झिँगे माछा हिले माछा बाम माछा अब व्हेल माछाहरूलाई चाहिँ अलि एट्याक गर्दै हुनुहुन्छ क्या देशद्रोहीहरू, अब भनौँ न मणिद्रोहीहरू, तिनीहरूलाई देशद्रोहीलाई
देशलाई खाने भित्रभित्र सिद्धाउने ठुला माछालाई एट्याक गर्दै हुनुहुन्छ।
एट्याक गर्दै हुनुहुन्छ उहाँले होइन। अब के उहाँलाई पनि एउटा कुरा के छ भने भोलिको जीवनमा अब भोलि अब यही तरिका हो कि अस्ति एउटा पनि सुनेको थिएँ फेरि त्यही सङ्गठनमा गएर जोडियो अरे अब भन्ने कुरा पनि भएको छ एउटा मिडियामा होइन, कुराहरू यस्तो यस्तो पनि आउँछ क्या। उहाँले एलाउन आफ्नै तरिकाले उहाँले चलाउन सक्नुभयो भनेदेखि होइन, त्यो पार्टीबाट उनीहरूले आफ्नै पार्टीबाट राम्रो गरेर चलाएर देश राम्रोसँग चाहिँ उनले चाहिँ ठाउँ ठाउँमा विकास गर्ने, अब जे जे जस्तो होस् यस्तो अब एउटा गृहमन्त्री भएपछि आफ्नो घरमा के भइरहेछ होइन, नराम्रो देशमा आफ्नो राम्रो नराम्रो, आफ्नो छरछिमेकमा राम्रो नराम्रो के छ हो, त्यस चिजलाई सुधार उहाँले गर्न सक्नुपर्छ। पुरै यहाँले चाहिँ अब मलाई कस्तो लाग्छ, एउटा गृहमन्त्री भएपछि गरिबलाई पनि कानुन दिलाउन सक्नुपर्छ। प्रहरी प्रशासनहरूले पनि धेरै नराम्रा कामहरू गरेका छन्, यसमा सेना प्रशासनहरूको पनि देखिएको छ, हरेक चाहिँ तपाईँको राजनीतिक दलहरूमा देखिएको छ होइन। उहाँलाई चाहिँ यिनीहरूलाई चाहिँ यो कामहरूलाई चाहिँ उहाँले सुधार गर्नुभएको खण्डमा मात्रै म उहाँलाई अब मान्छु होइन।
जस्तो काम गर्न नदिने चेष्टाहरू देखिएको छ नि त। काङ्ग्रेसले संसदमा बोल्न दिएको छैन, खुट्टा तान्ने देखिएको छ प्रवृत्ति। अहिले उहाँको खुट्टा पनि तानिरहेका छन्।
हजुर।
कसरी बस्ने त अब रवि लामिछाने?
अब यो काङ्ग्रेस त अब तपाईँको चोरै भइहाल्यो हेर्नुहोस् होइन, चोर त हो नि।
काङ्ग्रेस चोर हो।
अब यसले कति वर्ष गिर्जा प्रसाद आयो हेर्नुहोस्, 15 वर्ष खायो उसले राजनीतिकमा, 3-5 चोटि खाइदिएको उसले।
अब अहिले देउबा आए,
उसको त कुरै छोडिदिउँ। अब झन् जब मर्ने बेला हरियो काँक्रो हुन आउने के, त्यही भएरदेखि यो देश बिग्रेको हो।
देउबाको कुरा नगर्ने
हेर्नुहोस्, बुढाको माइन्ड बुढै हुन्छ। बुढा भनेको 50 वर्ष ओभर भइसकेपछि त्यसलाई राजनीतिकमा त्यसलाई पक्षमा कुनै पनि चान्सै नदिने हुनु परेको यो देश। तपाईँको विदेशमा हेर्नु कस्तो यङ यङहरू हुन्छ होइन, हाम्रो मात्रै नेपालमा किन यस्तो?
आए त, योङ आए, बालेन शाह आउनु भएको छ काठमाडौँको मेयर।
अहिलेको त यो नयाँ परिवर्तन यो कुरा छोडिदिउँ न, अहिले उहाँले त स्टार्टिङ मात्रै गर्दैछन्, वा भोलि रवि लामिछानेजीलाई नै काङ्ग्रेसले मारिदिन सक्छ नि के? यो काङ्ग्रेस भने कम चोर छ? तपाईँले काङ्ग्रेस भनेको
ए रवि लामिछानेले राम्रो काम गरे भने काङ्ग्रेसले मारिदिन सक्छ।
मारिदिन सक्छ। कति नेता मारिसकेका देखेन भित्रभित्र, कति कतिलाई कति दुःख दिएको छ थाहा छैन नि त। बाहिरको मान्छे गाउँको मान्छेहरूलाई थाहा हुँदैन नि त। म त सहरमा जन्मे, वार्ड नम्बर 2 मा जन्मे मान्छे, मेरै ठाउँमा प्रधानमन्त्री क्वार्टर छ, मेरै ठाउँमा न्यायाधीश क्वार्टर छ, राष्ट्र ब्याङ्क छ, ललिता निवास त्यहीँ छ, गैरीधारा त्यहीँ छ, यत्रो एम्बेसीहरू सबै छ। म त रेजिडेन्स मान्छे हो नि त, जे भए पनि त्यस्तो ठाउँको मान्छे मलाई थाहा हुन्छ। कहिले पनि देशमा भाइ यो काङ्ग्रेसले कहिले पनि राम्रो गरेन। म 95 सालमा जन्मेको, 95 वर्षमा जन्मेको मान्छे हो। म जन्मे 36 सालमा बौद्धले निर्दलीय आए, त्यसपछि के के भयो, फेरि काङ्ग्रेस आए, फेरि के के भयो, खोइ देश कहिले केही उँभो लागेको छैन। उल्टो भतुवाले उसिना चामल लाइन लगाएर 40 सालसम्म खुवाएको जनतालाई मर्तेन लाइन लगाएर। त्यही भएर काङ्ग्रेसले कहिले पनि राम्रो गर्दैन। काङ्ग्रेस भनेको एक नम्बरको घुसखोरी जस्तो लागिसक्यो के मलाई, यसले कुनै पनि राम्रो काम गर्दैन, बुझ्नुभयो? त्यस कारणले म चाहिँ अब यो रवि लामिछानेको पनि ज्यान धरा पर्ला।
देश चाहिँ कसले बनाउला त? तपाईँलाई कस्तो लाग्छ भन्नु त? कसले चाहिँ गर्न सक्छ त राम्रो जनताका लागि, अथवा यो देशको मुहार फेर्ने काम चाहिँ कसले गर्न सक्छ त?
अब यो अहिले आएको चाहिँ यो 3जना छन्, 3जना मैले देखेको छु। अहिले चाहिँ अब एउटा रवि लामिछानेजी अलिकति चाहिँ केहीमा मुछे थिए, पछि फेरि उनको राम्रो भयो। अब उहाँले यही कर्म निडर भएर गर्न जानु पर्यो के, निडर पावर।
निडर हुनु पर्यो,
जस्तो तपाईँको एउटा चाहिँ अब केजिएफको एउटा हिरो भएर आउनु पर्यो क्या। केजिएफ हामीले फिल्म हेर्छौँ नि त, फिल्म मात्रै होइन, त्यो फिल्ममा के भइरहेछ भन्ने कुरा चाहिँ हामीले हेर्न सक्छौँ के। त्यस कारणले केजिएफ जस्तो भएर पावर भएर आउनु पर्यो।
जनताको सच्चा नायक भएर आउनु पर्यो।
यस, अनि बालेन शाहजी पनि त्यस्तै हुनु पर्यो, अहिले यो दुर्गा प्रसाईजी पनि त्यस्तै हुनु पर्यो भन्न म चाहन्छु। जब पछि हट्यो, उसको कुरा सुन्यो, उसको कुरा सुन्यो, फलाना नेता बुढा हो, फलाना चाहिँ पहिल्यैदेखि यो हो भने त्यो होइन, सब आउट गर्न सक्नु पर्यो। यिनीहरूको ट्याङ्कीमा पनि हुन्छ, सेफ्टी ट्याङ्कीमा हुन्छ, भित्ताको गाह्रो गाह्रोमा पैसा हुन्छ होइन, सुन होला, अब यहाँ कैयौँ के के गरेको छ। जति पनि ठुलो फोर्सको मान्छे छ भने अब अहिले गृहमन्त्री उहाँ हुनुभएको छ, त्यो चाहिँ उहाँले त्यो आफ्नो चाहिँ एकदम पावर देखाएर उहाँहरूले चाहिँ देशको यस्ता अरौटे भरौटे चरौटीहरूलाई चाहिँ तुरुन्त खतम गर्नुपर्छ भन्न मलाई लाग्छ है।
विभिन्न काण्ड मचाउनेहरूका काण्ड बङ्गै खोलेर लगेर खोरमा झाक्नु पर्यो।
यो त 100% खोरा मात्रै जाग्ने होइन, अब यो राणा शासन पनि हुनु पर्यो जस्तो। यदि त्यसले भनौँ न एउटाको भागमा 30 करोड परेको छ भने उसलाई सुट गर्ने मात्रै काम, किनभने उसलाई जेलमा लगे पनि ऊ आनन्दले बसेर खान्छ, अनि त्यसलाई त कामै भएन नि।
जसले भ्रष्टाचार गरेको छ त्यसलाई फाँसी दिने खालको
जनताको त यत्रो रिस छ नि त हामीलाई, फाँसी होइन सुट गर्नु पर्यो। अब त्यसलाई सिधै राखेर टुँडी खेलमा सुट हान्ने हो। यसले यति करोड खान्छ देशको, ल कि यो जनतालाई सबै बाँड्नु पर्यो त्यो पैसा।
होइन। पत्रकार हुँदा त भन्नुभएको थियो नि अहिलेका गृहमन्त्रीले, यी चोर डाका नेताहरूलाई टुँडिखेलमा राखेर उडेर घुमेर नाकको डाँडी भाँचिने गरी हान्छु भनेर चाहिँ भन्नुभएको थियो।
हजुर,
अब गृहमन्त्री हुँदा गर्न सक्नु होला त यो काम?
अब उहाँले आँट गर्दै हुनुहुन्छ होइन। अब अहिले अब अझै भर्खर त कति नै भएको छ र उहाँ फेरि रिटर्न ब्याक गृहमन्त्रीमा आउनुभएको होइन। त्यस कारणले उहाँलाई चाहिँ के भन्छु, तपाईँ चाहिँ एकदम आफूलाई सोच्नुहोस् पहिला। तपाईँले एउटा देशको एकदम प्रेमी, तपाईँ एउटा चाहिँ भर्खर जल्दो बल्दो मान्छे हो होइन, तपाईँले देश पनि खाइसक्नु भएको छ होइन, धेरै ठाउँमा पुगेर आउनुभयो, अनुभव गर्नुभयो, आखिर तपाईँ आफ्नै देशमा आउनु भएको छ। अब तपाईँको एउटा चाहिँ रवि लामिछाने कस्तो मान्छे हो, जस्तो श्री 5 वीरेन्द्र कस्तो मान्छे हो, त्यो जस्तो वीरेन्द्र शालिग छैन, त्यस्तो शालिग आफ्टर टाइमसम्म पनि हुनु पर्यो। भोलि गएर चाहिँ ए यो खाते दिनु चाहिँ भएन, कुरा चाहिँ त्यस्तो छ क्या। यो संसार त मैले
रवि लामिछानेलाई अबको 10 पुस्ताले पनि सम्झियोस्, त्यस्तो काम गर्न सक्नु पर्यो।
सम्झिनु पर्यो हो, यस्तो हुनुपर्ने, कहाँ गयो होला, मरेर गए पनि त्यसलाई प्रार्थना गरिरहनु पर्यो के मान्छेले। उहाँ त्यस्तो हुनु पर्यो, उहाँले गरिब जनतालाई हेर्नु पर्यो के। मुख्य धनी त छँदैछन् होइन, कुनै पनि मैले भनेको कानुन चाहिँ कडा बनाउनु पर्छ, कानुन सबैलाई लागू एउटै हुनुपर्छ। यहाँ अहिले देखेको छ एउटा गरिबलाई कानुन छुट्टै छ, अर्कोलाई छुट्टै छ, धनीलाई कानुनै छैन।
धनीलाई कानुनै छैन,
मुद्दा अदालतमा पनि जिल्ला अदालततिर म गइरहेको हुन्छु, गरिबको कसैले सुनाइ छैन त्यहाँ। गरिबको सुन्नु पर्यो। पहिला गृहमन्त्री भएपछि गृहमा आफ्नो दुःख पाएको छोरा को छ त? दुःख पाएको छोरालाई हेर्ने कि मजाले जल्दो बल्दो खाइरहेको छोरालाई हेर्ने हो? त्यो चाहिँ उहाँ गृहमन्त्रीले त्यो गर्नु भएन। जति पनि नेताहरू छन्, जति पनि यी घुसखोरीहरू छन्, अहिले तपाईँको यहाँ अब कानुन प्रशासनलाई उहाँले अब गृहमन्त्रीले त प्रेस गर्न सक्नुहुन्छ। अहिले यहाँ कति एक्सिडेन्ट भइरहेछ काठमाडौँमा, मलाई धेरै मन नपरेको भने क्रस फायर चलाउने, मलाई एन्टी हो, म कुन दिन ढुङ्गाले हानेर मारिदिनु पनि बेर लाउँदिनँ मैले, अब मलाई मन पर्दैन।
क्रस फायर चलाउने केटाहरू।
क्रस फायर भनेको अफ रोडमा मात्रै चल्छ। सुनिराख पाखे जनता, तैँले चढ्ने होइन। मेरो यहाँ घरको बाटो साटो कुनै बेला परे बेलामा मैले अलिकति दिएको बेला पऱ्यो भने ढुङ्गा टिपेर खपडाङ्ग दियो भने तेरो लाइफै ड्यामेज होला, विचार गर्ला कुनै पनि जनता। मलाई मन पर्दैन पाखेले चढ्ने, हिजोसम्म ढेँडो खान नपाउने भतुवाहरू तिमीहरू जस्तोले गर्दाखेरि यो देश बिग्रियो। सबैलाई मोटरसाइकल चाहिने जुन यो सब बन्द गर्नुपर्छ सरकारले। यहाँ मान्छेलाई जनतालाई हिँडाउनु सक्नुपर्छ, अनि मात्रै म रवि लामिछानेलाई मान्छु क्या। गरिबलाई माथि पुर्याउने, कम्पनीहरू खोल्ने, इन्डियाको कम्पनी ल्याउने, चाइनाको कम्पनी ल्याउने, जनतालाई काम दिनु पर्यो। खालि अर्कोलाई समात्न जाने यो मात्रै होइन, समाउने भनेको त छँदैछ होइन। र यसरी चाहिँ जति पनि अब ल हेर बाँसबारी छाला जुत्ता अर्कोले खाइरहेको रहेछ, अब यस्तो यस्तो चोर चोर हुँदो रहेछन्, कति वर्ष खायो त,
रवि लामिछाने, उहाँ रवि लामिछाने गृहमन्त्री हुनेपछि भाग उरे भाग भइरहेछ नेताहरू।
भाग र भाग। ल हो, यी सबलाई लगेर थुन्नुपर्छ। रवि लामिछानेजीले अहिले जे गर्नुभएको छ तपाईँलाई धेरै धेरै धन्यवाद छ भन्न म चाहन्छु।
अब म गरिब जनताहरूको अवस्था परिवर्तन गर्छु भनेर चाहिँ एउटा छुट्टै किसिमको नारा लिएर दुर्गा प्रसाई अगाडि बढिरहेको थिए, तर ऊ नारा मात्रै होइन, उनले त झोलामा बन्दुक पनि बोकेर हिँड्दा रहेछन्।
हजुर। भने फेरि अब मैले पनि दुर्गा प्रसाद त फेरि यहाँ सोचेर यो बुढो काभ्रेको बुढो हो, यो काभ्रेको हो नि, दुध डेरी थियो क्या पहिला, दुध डेरीहरू चलाउने कि यो बुढो, म जमानादेखि चिन्छु क्या यिनीहरूलाई त होइन। अनि यो अब बिजनेसम्यान हो पहिलाको होइन, अब राजनीतितिर आएको छ।
राजनीतिमा पनि धेरै कामहरू म यसो हेर्छु के युट्युबमा होइन, कतिपय उसलाई पनि थिचोमिचो गर्ने यहाँ उहाँ दिइरहेको, अब गन त रहेछ फेरि, अब यत्रो गन बोक्न सक्ने पुलिस अब आर्मीको भन्दा खतरै गन रहेछ फेरि, लाइसेन्स सहितको गन रहेछ, के हेरेर बस्नु भयो?
त्यो पनि लाइसेन्स सहितको गन रहेछ, नेपालभरि जहाँ पनि प्रयोग गर्न मिल्दो रहेछ, अदालतमा पनि लान मिल्दो रहेछ, जहाँ पनि लान मिल्दो रहेछ।
अनि त्यस्तो मान्छेले त उहिलेदेखि किन कराइरह भने लाइसेन्स साइसेन्स छँदैछ, सबै छ, त्यस्तो पावर भइसकेको हामीले पनि साथै दिइरहेको छौँ होइन। अब देशमा राम्रो गर्ने मान्छे, मलाई त यसो लागेको यो त त गनै रहेछ बा होइन, यो त किन अब यो त सबै कुरा लिइसकेको, यो भतुवा नेताहरूलाई ड्याङ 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 दिएर साला खत्तम खल्लास दिएर होइन अगाडि बढ्यो जनताले हुन्थ्यो।
फेरि भ्रष्टाचार कसले गरेको भन्ने पनि थाहा रहेछ, नामै सार्वजनिक गर्दै फोटो पनि सार्वजनिक गरेर हिँड्छन्।
अनि ल अब सबै उहाँको लाइसेन्स रहेछ भने उहाँले के हेरेर बस्नु हो? त्यो गन के को लागि? हजुरको बन्दुकमा ख्या लागिसक्यो हेर्नुहोस् दुर्गा प्रसाईजी, यो सो गरेर फेरि नाङ्लो ठडाएर हत्ती तर्सिने जस्तो भयो। एक दुईजनालाई भुट्नु पर्यो। यहाँ मेन मेन अहिले छ यो चोरहरू यहाँ सिटमा बसेर यिनीहरूलाई चाहिँ भोट दिए हुन्छ, किनभने जब उसको घुसखोरी यताउति छ भने त्यसलाई उडाउने आफ्नो पावरले नि किङ अफ the Durga Prasai हुनु पर्यो भन्न म चाहन्छु। राम्रो गर्नुहोस्, फेरि तपाईँले भोलि प्रमाण हुनु पर्यो।
फटाइ गरेको प्रमाण हुनु पर्यो, जनता साथमा छन्, दुर्गा प्रसाईको साथमा जनता छन्, तर फटाइ गरेको प्रमाण तपाईँसँग हुनु पर्यो।
हो मेरो छन्,
फटाए मान्छेलाई
खतम गर्नु पर्यो। तपाईँले गाडी चढेर गाडीमै हिँडिरहने होइन, तपाईँ गन बोक्ने यहाँ किङ जस्तो हिँड्ने नि, दुई चारजना बडीगार्ड बोकेर सक्नुहुन्न, दुई चारजनालाई उचालेर गर्दन समातेर दिनुहुन्न। अब तपाईँ त हेर्दै रेसलर जस्तो छ, अलि धामी पनि छ।
कमान्डो फोर्स लिएर हिँड्नुहुन्छ, गटङटङ 100 जनाको कमान्डर फोर्सको सुरक्षा घेराभित्र हिँड्नुहुन्छ दुर्गा प्रसाई।
अनि हो अब यो अहिले उहाँको यो गर्दै हुनुहुन्छ, उहाँले जुन कर्महरू गर्दै हुनुहुन्छ नि, उहाँले जुन पर्दाफास पनि गरिरहनु भएको छ। अब यो काम मात्रै होइन दुर्गा प्रसाद दाई, तपाईँलाई म के भन्छु भने तपाईँ दुर्गा प्रसादजीले नेपालको हरेक क्षेत्रमा हरेक जिल्लाहरूमा कम्पनीहरू ल्याउनु पर्यो क्या। मुख्य कुरा यहाँ जनतालाई काम नपाएर नै तपाईँको पछि, रवि लामिछानेको पछि, पहिलाका चोर नेता पछि हिँडेका जनता काम नपाएर ल काम दिउँ त अमेरिकामा कोही मान्छे जान्छ त्यो राजनीति गर्न, आफ्नो काम छँदैछ। अनि काम भएपछि जनताले चोर्दै चोर्दैन, ढाकै गर्दैन, यो नै गर्दैन, गरिहाल्यो भने नि कडा कानुन राखिदिने हो होइन, त्यो सिस्टम हुनु पर्यो।
नेपालमै परिश्रम गरेर लाखौँ रुपियाँ कमाउन सक्छ एउटा नेपाली पनि विदेश किन जान्छ र? जाँदैन नि।
त्यही त नि, जाँदैन नि। तर नेपालमा कामै छैन, केही काम गऱ्यौँ भने पनि दिँदैन। यो देश भनेको यस्तो हो, हेर्नुहोस् यहाँ घुसखोरी, चपेटा लपेटा पपेटा आन्द्रे सान्द्रे लान्द्रे पान्द्रे सबै यो बान्द्रे सबैहरू आउँछन् यहाँ। त्यस कारणले गर्दाखेरि अब दुर्गा प्रसाईजीले गरिरहनुभएका जुन वर्क अहिले काम छ, म अलिकति प्रसन्नै भएको छु, अलि राम्रै छ। रवि लामिछानेको पनि मलाई राम्रै लागेको छ। त्यस कारणले मेरो चाहिँ कस्तो लाग्छ भनेदेखि अबको जिन्दगीहरूमा चाहिँ राम्रै होस् भन्न म चाहन्छु है। अब चाहिँ हामीले सधैँभरि यो डटी गेम भयो, एकदम डटी गेम भयो के, घिनलाग्दो भयो के यो, कहिले उसलाई थिचार्ने कहिले अनि यस्तै पारा भयो भने त त्यही पहिलाको जस्तै दाल भातै मात्रै खाने गराए यिनीहरूले।
पोलिटिक्स भनेको डटी गेम भयो। अनि यो एउटा उखान छ नि बाबा, यो जुन जोगी आए पनि कानै चिरेको भन्ने, यो चाहिँ नेपालकै लागि बनाएको उखान जस्तो भयो क्या। यहाँ
मलाई पनि त्यस्तै लाग्यो कि अब यो फेरि जनता पनि भेडो छ भने मलाई किन भेडो लाग्छ जनता भने, जनतालाई अब भाउ बढाए पनि मतलब छैन, यो गरे पनि मतलब छैन, कुनै चाहिँ राजनीतिक पक्षले केही गरे भने नि मतलब छैन, कोही धनीकै पछि दौडिने हो। त्यस कारणले जनतै खत्तम छ। अब भोट दिने बेला किन दिने भोट? जब अब यति वर्ष भोट दिइसकेका, मेरो उमेरको मान्छेहरूले भोट दिइसकेका मान्छेले दिनुपर्ने आवश्यक छ, किनभने देश कहिले राम्रो हुने हो।
10 चोटि भोट दिएर तिनै नेताहरूलाई पठाउँदा देश बनाउन सकेनन्, अब कति दिने भोट?
अब यहाँ तपाईँको अहिले बालेन शाहजीले पनि अब यत्रो रोडहरू नगरपालिकाले राम्रो बनाइरहेछ। अब त्यहाँ एउटा कुरा के हो भने यता राम्रो भयो,
अनि देशको मुहार साँच्चै फेर्ने काम चाहिँ बालेन शाहले गरेका हुन् त? तपाईँलाई कस्तो लाग्छ?
मलाई त अब त्यही सहरतिर गरे जस्तो लागेको छ, अब गरिरहेछ अलिअलि होइन। त्यो भर्खर एउटा स्टार्टिङ फर्स्टको क्वार्टर पोइन्ट हो क्या त्यो अहिले उहाँले गर्नुभएको काम रविलाल।
एउटा मेयरले गर्ने पर्ने काम त उहाँले गर्नु भएको छ।
अब 100 पुग्नलाई त अब कैयौँ वर्ष लाग्छ नि त। अब यत्रो घुसखोरीहरूको सबै निकाल्नु पर्यो, को कोले पैसा खान्छ देशमा त्यो पैसा ल्याएर चलाउनु पर्यो होइन। मेरो सिद्धान्त चाहिँ त्यो छ क्या। अब उहाँहरूलाई गर्नलाई आधी पर्सेन्ट जनता एकतिर छ, अर्को पर्छ काङ्ग्रेसतिर छ, अर्को एमाले, अर्को केमाले, यो सबै टोपे टोपे भएर देशै खत्तम भयो। अब राजनीतिको नामै परिवर्तन गर्नु पर्यो क्या। जस्तो एमाले नाम राख्नु भएन, स्वतन्त्र नाम होइन, अर्कै के, अब न्यू वान्स चाहियो के मलाई
अब यो नेपाली जनताहरूले पनि पार्टीका झन्डा होइन, नेपालको राष्ट्रिय झन्डा बोकेर हिँड्नु पर्यो।
हिँड्नु पर्यो। पार्टीको जनता किन बोक्ने भने पार्टी त्यसको बाउ हो र त्यसलाई जो बोक्ने, यो नेपालको यो हो, एउटा पार्टीको एउटा चिन्ह बोक्ने हो, चिन्हको झन्डा बोक्ने, त्यो पनि कति दिनको लागि मात्रै भोट माग्नको लागि, मगन्ते त हो, अब भोट त माग्नु परिहाल्यो, जोसुकै होस् अब भोट त चाहिहाल्यो, मगन्ते मगन्ते हुन्छ, जनतैपछि चाहिन्छ। त्यस कारणले भाउ बेसा हेर्नु पर्यो। यो गृहमन्त्रीले अहिले तत्काल हेर्नु पर्यो, भाउ बेसा हेर्नु पर्यो। जनता यहाँ भुकमारी लागेको छ, अहिले आर्थिक मन्दी भइरहेछ देशमा, काम दिन सकेका छैन जनता,
आर्थिक मन्दी छ, महँगाई बढिरहेछ, जनताले कसरी खाने, हातमुख कसरी जोड्ने समस्या छ।
अनि समस्या छ। अनि यो भएपछि त अनि देशको जनता के गर्नु त, चोर्नी, विदेशी नि बवाल हुने, गृहमन्त्री त टुवा दिने होला होइन, फेरि होइन पुरा गाँठै मात्रै आ दिने होला। अर्को यहाँ त तपाईँलाई थाहा छैन नि, फेरि एउटा कुरा थाहा छ, म तपाईँलाई एउटा कुरा भन्छु।
ल भनिदिनुहोस् त कृपया।
जस्तो अब यो हाम्रो दुबई जान्छ, कतार जान्छ, मलेसिया जान्छ, बहराइन जान्छ, गल्फ कन्ट्री एनी कुनै पनि गल्फ कन्ट्री होइन, त्यो जाँदाखेरि यहाँ सरकारसँग सहुलियत हुन्छ क्या, ऊ के कुराकानी हुन्छ क्या उनीहरूको। अब यतिजना जनता यति वर्षमा यति भित्री छिराउने, यो वर्षमा यो यतिलाई दिन उनीहरूको हुन्छ। त्यो कन्ट्र्याक्टमा गृहमन्त्रीलाई पैसा आइसकेको हुन्छ, क्या
ए उता विदेशबाट सिधै विदेशी ब्याङ्कले
विदेशबाटै आइसकेको हुन्छ, पर्सेन्ट त भइसकेको हुन्छ नि, त्यसै दिन्छ खोल्नलाई
गृहमन्त्रीको खल्तीमा पर्सेन्ट, त्यो पनि पैसा बाहिर होला, बाहिर बाहिरबाट सेटिङ डलरमा।
सब डलरमा हो। त्यसरी यसो गरेको कारणले यो कुरा चाहिँ हामीलाई अब कस्तो कसरी थाहा हुन्छ भनेदेखि अरूलाई त थाहा हुँदैन, मलाई चाहिँ विशेष थाहा हुन्छ भने अब मसँग यस्ता विदेश जाने साथीहरू धेरै छन्, त्यो खोलिरहेका धेरै छन् होइन।
तपाईँहरूलाई कसरी थाहा हुन्छ यस्तो कुरा?
अब मान्छे एक्सपोर्ट इम्पोर्ट
फेरि तपाईँ त यहाँ तल भुइँ लेभलका मान्छेदेखि माथिसम्म सङ्गत गर्नुभएको छ,
माथिसम्मकोलाई चिन्छु। अनि यो कारण चाहिँ तपाईँले यसरी खोल्नु भएको छ यार विदेश पठाउनलाई होइन, तपाईँ के हो भनेर भने कमाउनुपर्छ, पहिले सरकारलाई दिनुपर्छ, चोर सरकारलाई पहिले दिनुपर्ने खातेलाई, अनि दिमागै सड्के बाबा केही खोल्नै नहुने भन्नु भन्थ्यो। त्यसपछि मैले थाहा पाएको हो के गृहमन्त्री हुनलाई, एउटा मन्त्री हुनलाई मान्छे किन आन थाप दिने थाहा छ? अब भयवर्गमा खाना भाँडै उसको हुन्छ अनि खत्तम भएन हो, त्यो भाँडा आफ्नो बनाउनु भएन। गृहमन्त्रीलाई मैले के भन्न खोज्छु भने
भाँडाको मुख आफूतिर फर्काउँदैन, जनतातिर फर्काइदिनु पर्यो।
हो आफू भोकै बसेर भए पनि अरूलाई टन्न बनाउनु पर्यो भन्न म चाहन्छु, अरूलाई तृप्त गर्नु पर्यो। गरिब जनतालाई अहिले यहाँ कैयौँलाई रेप भइरह होला, कसैको मान्छे गायब भइरह होला होइन। ल उहाँ अहिले रवि लामिछानेजीले अब अर्को कुरा के गर्नु पर्यो भने अहिले गृहमन्त्री भएको छ, त्यो मलाई अरू भने धेरै वर्ष भइसक्यो निर्मला काण्ड निकाल्नु पर्यो,
खास कुरो के भएको थियो भन्ने कुरा, दोषी को हो भन्ने कुरा, त्यो दोषीलाई कसरी कारवाही गर्नुपर्ने भन्ने कुरा उहाँले प्रश्न पारिदिनु पर्यो।
त्यो चाहिँ हुनु पर्यो, त्यो चाहिँ मलाई चाहियो के, किनभने यो जब एउटा यो अहिलेसम्म चाहिँ यो हुन नसकेको किन भएन, किन भएन भने त्यस कारणले यहाँ ठुलो बडाहरूले धेरै रजाइ गरेको कारणले गर्दा यो निकाल्नुपर्छ। गृहमन्त्रीले त्यस्तो त्यस्तो
अब ठाउँमा पुग्नु भएको छ, यसलाई टुङ्गोमा पुर्याउनु पर्छ।
टुङ्गोमा पुर्याउनु पर्छ। यो होइन भने म मान्दिनँ है, फेरि अरू जनताले मान्ला तपाईँलाई। I don't care for you, who are you, I don't know, only people you क्या, मेरो लागि त्यस्तो हुनसक्छ। अब मैले पनि, मेरो बाबाले पनि, सुन्दरजलको महामृत्युञ्जय अवधूत बाबाले पनि मलाई सल्युट गर्नु पर्यो भन्नुहुन्छ भनेदेखि तपाईँलाई त्यति बेला म सल्युट गर्छु जति बेला तपाईँले यस्ता काण्डहरूलाई समात्ने होइन, यिनीहरूलाई चाहिँ कानुनलाई निमुखाहरूलाई गर्नु पर्यो।
गरिब निमुखा जनताहरूले न्याय पाए भने तपाईँले सल्युट गर्नुहुन्छ रवि लामिछाने।
त्यो चाहिँ म एकदम त्यो चाहिँ उहाँलाई गएर अगाडि म हो सिंहदरबार अगाडि गएर सल्युट 1 घन्टा उभिएर बसिदिन्छु, यो मेरो ग्यारेन्टेड कुरा।
रवि लामिछानेले भर्खरै कार्यभार सम्हाल्नु भएको छ, उहाँलाई अहिले काम गर्न दिउँ, शुभकामना दिउँ होइन।
हजुर त्यही हो मेरो चाहिँ। अब आउने वर्ष 2081 देखि उहाँले अब स्टार्टिङ राम्रो राम्रो कामहरू गर्दै जाउन्। बालेनलाई पनि उहाँलाई नि शुभकामना छ होइन। अब दुर्गा प्रसाईलाई चाहिँ अझै झनै शुभकामना, दुई चारजना नेता भुटिया देख्न पाए एकदम राम्रो हुन्थ्यो। यो चोरहरूले मेरो सम्पत्ति खाएर खत्तम, ग्यासको भाउ, कपडाको भाउ सबै मलाई कति घाटा पऱ्यो। यही चोर राजनीतिले गर्दा म बाबा भएको हो के बाबु, देशमा काम छैन के गर्ने अब, काम गरे तलब सेलरी राम्रो छैन, एजुकेसन राम्रो दिन सकेका छैन,
काम गऱ्यो भने टेन्सन भोग्नुपर्छ, यहाँ आएर आनन्दले बाबा ध्यान गरेर बस्यो भने।
बरु ध्यान गरिदिई। म पनि अनि सोचेँ ए म त सरको मान्छे, अब म ध्यान गरेर सबैलाई आफ्नो बनाउँछु भनेर मैले आफ्नो ध्यान गरेर सिद्ध प्राप्त गरेर मैले आफूलाई जनताको अगाडि ल्याएको छु। हेर्नुहोस्,
अन्तिममा छौँ हामी। हामीलाई यो हाम्रो कुराकानी हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण नेपालका दाजुभाइहरू अब कहाँ कहाँ हुनुहुन्छ, देश परदेशतिर पनि छरेर बस्नु भएको छ होला, या कोही रिटर्न ब्यागै नआउने ठाउँमा बस्नु भएको होला परदेश गएर होइन, कोही वहीँ सिटिजन भएर बस्या होला नि, कोही जापान, अस्ट्रेलिया, अमेरिका जताततै जताततै बस्नु भएको छ भने तपाईँहरूले के फोर्स गर्नु पर्यो भनेदेखि रवि लामिछाने, बालेन शाह, दुर्गा प्रसाईलाई चाहिँ हामीले यति बेला चाहिँ एकदम सपोर्ट गरौँ आम नेपाली जनता है। अब हाम्रो एकदम चाहिँ अन्तिम स्थिति छ, अब उहाँहरूलाई नै चाहिँ हामीले सपोर्ट गरेर उहाँहरूबाट चाहिँ हामीले जनताले फाइदा लिउँ भन्न म चाहन्छु। अल र राजनीतिक सपार्नु पर्यो।
हामीले जसरी सधैँभरि मासु भात खाएर झन्डा बोकेर फलाना यहाँ ढिस्काना यहाँ त्यहाँ गरेर चाहिँ हिँड्नु भएन। 1 लिटर 2 लिटर पेट्रोलको तिरेर यस्तो ठेक्कामा चाहिँ राजनीतिक जानु भएन भन्न म चाहन्छु। र हर जनताले यो बोल्नु पर्यो कि देश सबैले मन र मन वचन कर्मले नै यो नेपालको राजनीतिक सपार सप्रिने बित्तिकै हाम्रो देशको जनताले सुख पाउँछ भन्न म आशा गर्दछु होइन। तपाईँहरूबाट पनि मैले धेरै चाहन्छु र आउने 2081 सालको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्यको शुभकामना। श्री पशुपतिनाथले पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा छरेर बस्नुभएका आम नेपाली जनतालाई भगवान् श्री पशुपतिनाथले रक्षा गरून् र विशेष भनेको रवि लामिछानेजीलाई पनि पशुपतिनाथले रक्षा गरून् होइन। अब दुर्गा प्रसाईजीलाई पनि रक्षा गरून् अनि अब बालेन शाहलाई पनि रक्षा गरून् भन्न म चाहन्छु। उनीहरूको मतिगति चाहिँ सधैँ देशप्रेमीमा रहिरहोस् भन्न चाहन्छु श्री पशुपतिनाथ। र यसै साथै र तपाईँ हाम्रो सन्देश र कडा न्युजलाई तपाईँ मिडियालाई पनि, मिडियावासी जति पनि मेरा दाजुभाइ मिडियाहरू हुनुहुन्छ र मेरो फ्यान फलोवर्सहरू हुनुहुन्छ, उहाँहरूलाई पनि पशुपतिनाथले 2081 सालदेखि सबैलाई राम्रो गरून् भन्न म चाहन्छु। र आउने होलीको दिन छ, बिवेयर, तपाईँहरू एकदम होसियार हुनुहोस्, किनभनेदेखि जाँड रक्सीहरू नखानु होला, कुनै पनि नराम्रो चिज, मादक पदार्थहरू, लागु पदार्थहरू खाएर काहीँ केही कुनै ठुलो घटनाहरू नघटाउनु होला। होलीको दिनमा मान्छे अलि हिरै भन्छ, यहाँ दिने के फेरि बाइक दिएर होइन, ढ्या नदिनु होला, अर्को लाइफ ड्यामेज होला। त्यस कारणले म भन्छु सबैको लाइफ म्यानेज होस्, लाइफ ड्यामेज कसैको नहोस्। जय शम्भो। र लाइक, सब्सक्राइब, कमेन्ट्स गर्न अवश्य नभुल्नु होला, सेयर पनि सक्दो गर्नु होला भन्न म चाहन्छु। जय शम्भो।
हस्, धन्यवाद।
धन्यवाद।